अहिले यो ठाउँमा देख्दा अथवा यो चर्चा यो माया पाएको देख्दा के भन्नुहुन्छ बाबा मम्मी चाहिँ?
खुसी हुनुहुन्छ, अझै राम्रो गर्नु। अब हामीलाई त्यो विषयमा यो क्षेत्रमा कति हो, कहाँसम्म पुग्ने हो, डेस्टिनेसन कहाँसम्म हुन्छ, के हुन्छ, केही पनि थाहा छैन होइन। तर जति छ जो देखिरहेका छौँ राम्रो भइरहेछ, सबैको अगाडि तिम्रो छोरी राम्रो छ भन्दै गर्दा खुसी लाग्छ। बाटो नबिराउनु, गलत नगर्नु, कसैले भन्ने बाटो नराख्नु, त्यस्तो सुन्नु नपरोस्, आजसम्म सुन्न परेको छैन भन्नुहुन्छ, खुसी नै हुनुहुन्छ।
कस्तो हुन्छ भन्दाखेरि चाहिँ परिवारका सबै सदस्य जब खुसी हुन्छ नि आफू आफै खुसी भइन्छ क्या होइन?
हजुर, एकदमै।
परिवारको कुनै एकजना आफ्नो नजिकको मान्छेलाई गाह्रो पऱ्यो भने मन प्रत्येक दिन रोइरहेको हुन्छ होइन? अहिले मैले सुने अनुसार चाहिँ बाबाको अवस्था अलिकति गाह्रो गाह्रो छ अरे भनेर सुनेको छु।
ओहो, बाबाको चाहिँ हाम्रो बाबाको 2-3 वर्ष लगालगी त्यस्तै अब दशा गरा भन्ने कि अब शरीरले साथ नदिएको भन्ने कि के भन्ने, ठ्याक्कै अघिल्लो वर्ष, यो वर्षभन्दा अघिल्लो वर्ष के भन्छ परार भन्छ होइन, परार, हजुर परार वर्षाल चाहिँ बाबा लड्नुभयो तिहारको बेलामा, दसैँ मान्ने। अनि यता काठमाडौँ आएमा पनि फेरि अब तिहार मान्न भने हाम्रो त गाउँ नजिकै, त्यतिखेरै ठ्याक्कै लक्ष्मी पूजाको दिनमै म घर गएको। अनि म पढ्ने स्कुलको सरले चाहिँ तिमी हामीले पढाएको विद्यार्थी आज यो क्षेत्रमा छौ, तिमीले टिभी रेडियो टिभीमा त गएको सुनेको छ, बाहिर सुनेको छ, तर आफ्नो गाउँघरमा स्कुलमा सानो बेलामा गयो तर हाम्रो गाउँघरमा सुने होइन। एकदमै ठुलो रहर छ, एकचोटि देउसी भैलो कार्यक्रम म बनाउँछु, नृत्यको सामानहरू, त्यो पाउजु, त्यो के घुङ्गर छमछम ड्रेसदेखि लिएर सबै जुटाएर यस्तो रेडी थियौँ क्या हामी गाउँमा देउसी भैलो खेल्न जाने भनेर। यहाँबाट म र मेरो ठुलो बाबाको छोरी पनि गयौँ। अनि ठ्याक्क घर पुग्यौँ, कति 8-9 बजीतिर हिँडेको थियो होला, 10-11 बजीतिर घर गएर खाना खाएर अब एकछिन सुतौँ भन्ने भयो। दिउँसोको साँझ हो जाने त, अब स्कुटी चलाएर गएको यहाँदेखि अलि थकाइ पनि लाग्थ्यो। घर पुग्ने बेलामा अलिकति कच्ची रोड छ, अनि त्यो कच्ची रोडमा झन् गाह्रो हुने, अनि थकाइ थकाइ पनि लाग्थ्यो। अब एकछिन सुतौँ भनेर ठ्याक्कै निदाउन लाग्यो चाहिँ बाबाले चाहिँ त्यो ठ्याक्कै लक्ष्मी पूजाको दिनमा त्यो झिलिमिली बत्ती हुन्छ नि टाङ्ने, त्यो लगेर हाल्न थाल्नु भएछ माथि। अब उमेर 70 वर्ष पुगिसक्नु, अहिले 71 हुनुभयो। अनि यसरी टाङ्न खोज्दाखेरि माथि घरबाट पुरै लड्नु भएर माथिबाट झरेर तल आँगनमा ढुङ्गै ढुङ्गा थियो फेरि आँगनमा, अहिले त प्लास्टर गरे त्यतिखेर थिएन, पुरै ढुङ्गा ढुङ्गा यस्तो थियो, ढुङ्गा पनि यस्तो ठाडो ठाडो परेको। अनि त्यहाँ आएर बाबा बजेर टाउको फुटिहाल्यो। टाउको फुटेर झ्याम्मा फेरि बाबा दुब्लो पातलो मान्छे, उस्तै मान्छे भए त सायद के हुन्थ्यो होला, नबाँच्ने होला जस्तो अहिले त्यो सम्झिँदा पनि जिरिङ हुन्छ। बाबा त्यहाँबाट झरेर टाउको फुट्यो, यहाँबाट ब्लड आउनु थाल्यो, एउटा हात पनि भाँचिएछ, खुट्टा पनि भाँचिएको, यता भएको यता कता कता रगत जमेको, हालत खराब भयो। ल बाबा झर्नुभयो भने त्यो झ्याम्मै सुनेर अनि म त आत्तिएँ, कहिले त्यस्तो नपरेको, रुन कराउन थालेँ। तल दाइ दिदीलाई बोलाउन थालेँ। अनि तल्लो घरको दाइ हुनुहुन्छ, अनि ध्रुव बुढाथोकी भन्ने, मैले मेरै दाइ मान्छु, मैले टिका लगाउँछु, मेरो दाइहरू नहुँदा उहाँले नै सबै कुराहरू गर्ने भए नि नभए पनि उत्तिकै सम्मान गर्छु। अनि उहाँ दाइलाई भने, दाइ दाइ बाबा त्यस्तो हुनुभयो भने चिच्याएँ। उहाँले हतार हतार आएर, अब मैले त छुन नै सकिनँ क्या, आत्तिएर त्यसै डराएँ। अनि आएर त्यो मलमपट्टि गरेर एकछिन ब्लड चाहिँ रोकिदिनु भयो। अनि त्यो दिन बाबा त बेहोसै हुनुभयो। अब के गर्ने, प्राथमिक उपचार त गऱ्यौँ, फेरि काठमाडौँ ल्यायौँ छाउनी हस्पिटल, त्यहाँबाट तिहार त्यसै भयो। अब त्यो साँझ भैली खेल्न जाने यो त्यो रमझम जसरी गइरहेको थियो त्यो केही पनि भएन, मेरो तिहार छाउनी हस्पिटलमै भयो। अनि त्यो भयो, त्यो भएर अलिअलि हात खुट्टा त्यो प्लास्टर सास्टर गरेर त्यहाँ आर्मी हस्पिटलमा धन्न राम्रो अलि राम्रै उपचार भयो। त्योपछि बाबा बिस्तारै उठेर लौरो टेकेर हिँड्न थाल्नुभएको थियो। फेरि प्रेसरले हानेर फेरि ढल्नुभयो।
फेरि यहाँ ब्लड जम्यो, फेरि कति आइसियुमा राख्नु पऱ्यो, धेरै छन् यो बाबा बिमारी भएपछि। त्यहाँभन्दा अगाडि बाबालाई केही पनि गर्नु परेको थिएन, त्यहाँबाट अनि के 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 हुने अहिले बिस्तारै लौरो टेकेर हिँड्नुहुन्छ। समय समयमा हामीले महिना महिनामा यता हस्पिटल ल्याउँछौँ छाउने, अनि ट्रिटमेन्ट अब चेक गराइराख्छौँ। लगभग अब त्यही हो हुनुहुन्छ भन्ने खुसी नै
मन पोल्छ, मन त पोल्छ नि।
पोल्छ नि। अब के गर्नु, सार सुहाउँदो भइदिएको भए हुन्थ्यो भन्नु। मम्मी पनि हुनुहुन्छ छन त, त्यही पनि मम्मी पनि रोगी नै हुनुहुन्छ क्या, दमको रोग के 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 हो के के अहिले त्यो बिचरा अब के भन्ने, सबै रोगी नै हुनुहुन्छ मम्मी र बाबा चाहिँ। त्यही पनि काठमाडौँ बस्नुभन्दा बस्न मान्नुहुन्न, गाउँमै हुनुहुन्छ। अझै पनि त्यो अलिकति भने नि धान लाम, अलिकति भने नि बेसार लाम, अलिकति अदुवा लाम, त्यो कामले नगर्नुभन्दा नि मान्दैनन्, एकछिन होइन क्या बस्ने। हामी जाँदाखेरि फेरि सबै थरी हुन्छ क्या घरमा, केही किन्न पर्दैन, थोरै थोरै भए पनि सबै खेतबारीमा त्यो तरकारी हरियो परियो फ्रेस यस्तो त्यो त्यो पाइन्छ घरमा अहिले पनि।
त्यो त बाबाको त्यो अवस्था देख्दा अहिले होइन, एक दिन अगाडिसम्म, एकछिन अगाडिसम्म त्यस्तो राम्रो देखेको मान्छे अहिले हिँड्नको लागि पनि गाह्रो हुन्छ होइन।
हजुर हेर्नु हो नि, बिस्तारै लौरो टेकेर अब यसो वरपर गर्नुहुन्छ अहिले चाहिँ। हामीले त त्यत्तिकै नै हुन्छ भन्ने नसोचेको नि।
अब मम्मी है आस मरिसकेको थियो होला।
अब त्यो कहाँ अब केही छैन, बुढो मान्छे यस्तो कुब्रो भएको झन् यसै पनि झन् त्यो सबै भाँचे कुचेसी त के होला भन्ने भएको थियो। फेरि प्रेसरले हानेर फेरि ब्लड जम्ने, त्यो कस्तो मुखै बाङ्गो हुन लागिसकेको थियो, हातखुट्टै नचल्ने अवस्थामा पुगिसक्नु भएको थियो। ल अब के यस्तै हो, अब हुन्न होला बुवालाई राम्रो भनेको थियौँ, धन्न भगवान् कृपाले अहिले।
तर अचम्म लाउँछ यो जिन्दगी देख्दाखेरि।
हजुर।
हामी सानो हुँदाखेरि हाम्रो लागि बाबाआमा दिनरात खट्नुभयो, अब हामी ठुलो भयौँ अलिकति केही गर्छौँ नि भन्ने बेला आफैलाई गाह्रो भयो अब।
त्यही त, अब हेर्नु न बाबा मम्मी भनेर गाउँमै बसिरहन पनि नसकिँदो रहेछ है। आफ्नो काम र कर्मको लागि भए पनि घर छोड्नै पर्ने, गाउँ छोड्नै पर्ने। अब त्यति नसोचौँ, भावनामा मात्र बगेर गाउँमै बस्छु, मेरो बाबा मम्मीलाई मात्रै हेर्छु भनेर पनि नपुग्ने क्या। अब सबै समयअनुसार चल्नै पर्ने, फलानाले यो गर्यो त्यो गर्यो यो भन्दै गर्दा अब हुन्छ नि त, सबै त्यही त हो नि। अब त्यो गर्न नि नसकिने कहिलेकाहीँ अब यता आएर बस्नुभन्दा यता मरिबस्नै नखोज्ने क्या, एउटा के बाहना पाउँ र दौडिहालौँ गाउँ भन्ने हुन्छ। हेर्नु ल्याएर पनि राख्नुभएको थियो दाईहरूले पहिला, अनि कोरोना आयो, 2-3 वर्ष भएको थियो यता बस्नुभएको। कोरोना आउने बित्तिकै ल हामी यो कोरोनाभरि मात्रै गाउँमा बस्छौँ भनेर जानुभएको, फर्केर मरे आउनु मान्नु भएन। त्यस्तो फेरि नजिकै छ, त्यति अप्ठ्यारो त छैन, निकै यसो गाह्रो साह्रो परिहाल्यो भने छिटै ल्याउन सकिन्छ।
पक्कै पनि अब अचम्म चाहिँ के हामी आफैलाई के कहिलेकाहीँ हेर्दाखेरि चाहिँ अब हाम्रो लागि चाहिँ उहाँहरूले आफ्नो इच्छा चाहना सपना सबै त्याग हो नि त, हाम्रै लागि हो होइन। तर हामी चाहिँ उहाँको लागि केही त्याग्न नसक्ने भयो कि।
है यो यही त छ नि, त्यही त। अब यो हामीले तपाईँले मैले मात्रै होइन, यो कसैले नि के गर्ने त है।
सबैले सबैले के है।
यहीँबाट पनि हामीले के गर्न सक्ने, बाबा मम्मीलाई सुख दिन सकिन्छ कि भन्ने पनि हुन्छ। केही हदसम्म दिएको पनि छौँ नि रन्जितजी, किनभने अब अरू त त्यस्तो अब मनको सुख, छोराछोरीको साथको सुख, सँगै त्यो पारिवारिक सँग त्यो हुन्छ नि त एक खालको खुसी, त्यो सुख त सकिएन होला। ओहो कहिलेकाहीँ छोराछोरी टाढा छन् भन्ने एक खालको पीडा त भयो होला, तर कहिलेकाहीँ आमा बाबालाई बिमारी हुन्छन्, घर खर्च चाहिएला, उपचार खर्च चाहिएला। धन्न हाम्रो त मम्मी बाबा त यति बिरामी हुनुहुन्छ, हाम्रो आर्मी हस्पिटल हुन्थेन भने त्यो हाम्रो सबै सकिसक्थ्यो क्या अहिलेसम्म, त्यो घरबार सबै गइसक्थ्यो होला।
है।
हाम्रो धन्न निःशुल्क उपचार हुन्छ र। अनि त्यही हो, अब भनेको बेला के पैसाले गरिने कुरा र केही सुख क्या, खान मन लागेको कुरा खान्दिनँ, लाउनु मन लागेको कुरा लाउँदिनँ, त्यति चाहिँ सक्यो।
त्यो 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 प्राउड हुनु त्यो कुरामा।
हजुर।
तर निस्वार्थ माया त्यहाँ रहेछ। हजुर कहिले कोहीसँग लभ पऱ्यो? थियो थिएन? फेरि क्यामेरालाई त हामी पुज्ने मान्छे हो हेर्नु, क्यामेरा अगाडि झुटै चाहिँ बोल्दैनौँ हामी।
होइन त्यस्तै यो त होइन, क्यामेरा त एकदम बुझ्ने मान्छे हो, हामी त्यही नै छौँ होइन। तर
झुट बोल्यो भने फेरि पाप लाग्छ अरे, चल्न लागेको चल्दैन अरे।
यो त हजुरले इमोसनल ब्ल्याकमेल गर्नु, यो त होइन होला।
हो रे।
होइन, अनि यो उमेरसम्म कहीँ न कतै त ठोकिए पनि होला, एउटा माया जस्तो प्रेम जस्तो कहीँ कतै त भयो होला नि है।
सिङ्गलले त धोका खाइयो त्यसो भए।
धोका भन्ने पनि होइन, कहिलेकाहीँ अब केही कुराहरू त्यो के अरे देखेको हुन्न लेखेको हुन्छ, लेखेको पनि छेकेको हुन्छ भन्ने गीत सुन्नुभयो?
छेकेको हुन्छ, देखेको हुन्न लेखेको हुन्छ, लेखेको पनि छेकेको हुन्छ।
त्यस्तै हो क्या, छेकेको हुन्छ। हो त्यो गीत चाहिँ त्यस्तै।
ए रहेछ, मेरो छेकेको कहाँ छौ तिमीहरू?
हजुरले त नदेखाउनु भयो होला नि।
होइन नि, म त 100% सिङ्गल, म झन् क्यामेरा अगाडि झुट बोल्छु होला र।
हो है, म नि सिङ्गल छु। हो होइन, अब त्यो कस्तो के ल भन्ने, अब त्यो स्कुलतिर चिठी पठाउँथ्यो होला नि त्यो बेलामा हाम्रो जमानामा होइन, लगभग हामी उस्तै उस्तै रहेछौँ भन्दा त चिठी त पठाउँथ्यो नि गाउँको स्कुलमा अझै भनौँ न
उस्तै उस्तै रहेछ। आयो चिठी आयो हजुरलाई?
आएको थियो होइन। त्यो रमाइलो छ मेरो कहानी।
सुनौ न।
आएको थियो तर हेर्नै पाइनँ क्या,
किन?
सरले हेरिदिनु होइन।
ए कि दाइको हातमा पर्यो?
सर यस्तो भए हामी तल्लो घरमा, तल्लो घरको साथी हुनुहुन्थ्यो एकजना, विद्या भन्ने, म हामी फर्स्ट बेन्चमा बस्ने। अनि पहिलोचोटि चिठी पठाएको है एउटा केटाले, अनि पठाएको। अनि एउटा फेरि त्यतिखेर कहाँ त्यसरी ह्यान्ड टु ह्यान्ड दिन्थेन नि त, अर्कोबाट अर्कोबाट आयो। एट क्लासतिर पढ्ने बेला होला, होइन सेभेनमा हो कि एटमा हो, सेभेनमा जस्तो लाग्छ। अनि त्यो चिठी आयो, चिठी यस्तो म्याथ बुकमा बिचमा यस्तै सट्ट राखेको थिएँ। अनि फर्स्ट पिरियडै म्याथ थियो। फेरि म्याथ पढाउने टिचर चाहिँ मेरो घरभन्दा तल्लो घर, हेर्नु है, घरमा काका भन्ने, स्कुलमा सर भन्ने, म्याथ टिचर पनि उहीँ। अनि पहिलो बेन्चमा अब म बसेकै मेरै बुक स्वाट्टै उठाउनु भयो,
त्यही बुकमा छ लभ लेटर।
त्यही बुकमा थियो रहेछ, थाहै पाएन। अनि त्यो बुकबाट अनि उहाँले सरले यसरी गरेर ब्ल्याकबोर्डमा लेख्दै हुनुहुन्थ्यो, सत्त त्यो झरिहाल्यो हेर्नु है। ए भगवान्, अब के भन्ने, फेरि त्यति डर लाग्ने त्यति बेला, कसैले चिठी पठायो भने त हाम्रो त मारिहाल्थ्यो नि दाइहरूले त है, बाबा मम्मीहरूले मारिहाल्थ्यो। त्यो चिठी पठायो भन्ने बित्तिकै एकदम नराम्रो सोचिन्थ्यो नि त, यो त चिठी लेख्यो अरे भन्ने कस्तो कस्तो थियो ला। अनि निलो कालो हरियै त्यहाँ बोल्न सकिएन। यो चिठी कसको कसको भन्नुभएको छ, मेरो नि हो भन्दैन नि, कसले नि भन्दैन, केही पनि होइन क्या। एकछिनसम्म भन्नुभयो, कसैले नभनेपछि त्यो चिठी यसरी पकेटमा राख्नुभयो। अनि त्यो पिरियडभरि म्याथ पढाउनु भयो, मेरो ध्यान त्यो छँदै छैन।
चिठीमै छ।
चिठी अब के लेखाएको थियो थाहा पनि छैन, माया पनि होइन, त्यो 9 क्लासमा पढ्ने केटाले पठाएको अरे भन्ने मात्र थाहा छ, त्यसको नाम थाहा छ। अनि
ह्यान्डसम थियो?
के त्यस्तो मन पर्थेन मलाई,
नै।
के थाहा हुने र त्यति बेला। त्यो चिठी त लिएरै जानुभयो क्या, अफिसै लिएर जानुभयो, बुक मात्रै छोडिदिनु भयो। थर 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 कामेर हात खुट्टा अब ला मार्छन् घरमा गयो भने पछि अझै फ्रम फलानु टु फलानु भनेर पठाउने के त्यतिखेर त्यो पोस्ट कार्डहरू लेटरहरू, अँ हो नि हो नि, हिरो हिरोइनको फोटोहरू।
वा हाम्रो पाला त पोडकास्टको चलन आइसकेको थियो कि।
अनि पछि त मारी गाली खायो। त्यो लेटर त अब त्यहाँ गएपछि त मेरो नाम देखिहाल्नुभयो, घर ल्याएर घरमा देखाइदिएर यति गाली खाइयो। न मैले एन्सर पठाएको न त्यो चिठी मैले हेर्न पाएँ, त्यत्तिकै गाली खाएँ क्या। मेरो त्यो
गाली मात्रै खानु, कुटाइ त खानु भएन कस्तो।
कुटाइ त खाएन, मलाई थाहै छैन कसले ल्याएर मेरो बोकमा राख्दैछ भनेर झुट बोल्ने, दिन त मलाई दिएको थियो एउटा सन्जिता भन्ने साथीले दिन त मलाई दिएको, तँलाई फलानाले चिठी पठाएको त भनेको। तर घर आएर त दाईहरू त एकदम हाम्रो त कडा है, पक्लकै पारिहाल्छ नि। अब बरु मलाई थाहै थिएन दाई, थाहै थिएन मम्मी बाबा कसले ल्याएर मेरो बुकमा राख्दैछ।
अब यो को भने यो फलानाको छोरा भन्ने पनि चिन्नुभयो क्या फेरि मलाई चिठी लेख्ने, त्यो गाउँतिरको त हो नि, सँगै स्कुलमा पढ्ने त्यो भएको छ नि त्यहाँ।
अँ, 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 उम्।
त्यस्तो भएन स्कुलमा, ल गाउँमा भन्ने त भएन।
जस्तै तपाईँलाई प्रपोज पठाए, लेटर पठाए, उसले गाली खाने कुटाइ खाने त भएन बिचराले।
हजुर भएन, ऊ अलि सिनियर थियो मभन्दा।
होइन, त्यो पनि स्कुलमा टिचरहरूले नि त ल लेटर लेख्छस् भनेर।
के थाहा अब त्यो सरले उहाँ गएर त भन्नु भएन होला पक्कै, मेरो बुकमा भेट्नुभएको। अब त्यो मेरो घरमा त आगो बालिदिइहाल्नुभयो, त्यसपछि के गर्नुभयो थाहै भएन। त्यो चिठी कहाँ लगेर फाल्नुभयो नि थाहा छैन, केही पनि थाहै छैन नि त्यत्तिकै।
के लेखेको पनि थाहा छैन।
अब त्यति ल्याएर
त्यही एउटा हो जीवनमा स्कुल पढ्दाखेरि आएको।
त्यति नै हो मेरो गाउँघरमा। अझै पनि मेरो गाउँघरमा सबैले भन्नुहुन्छ, अरू अरूको गाउँघरतिरै लभ पऱ्यो भन्छन्, अब फलानाहरूसँग यस्तो उस्तो स्कुलतिर। तिमीहरूको अब बरु घर छोडेर काठमाडौँ पस्यो, कुनै विदेश गयो होला, कोसँग के भयो, कसैसँग भेट भयो कि लभ गर्यो कि त्यो थाहा भएन, तर गाउँघरमा चाहिँ एउटा राम्रो छ भन्नुहुन्छ क्या, राम्रो छाप छोड्यो। यदि कसैको उदाहरण दिइन्छ भने फलानाको छोरीहरू यस्तो थिए उस्तो थिए टाइपको।